सारा भक्ति, सारा इज्जत हामी तपाईँलाई दिन्छौँ, येशूको नाममा। आमेन।
छिमेकीहरू, नजिकका प्रियहरू हाम्रो बिचमा आउनुभएको छ। यहाँहरू सबैलाई अहिले उठाउँदिनँ, समयको अभावले गर्दा। यहाँहरू आज पहिलोचोटि यस मण्डलीमा आउनुभएका यहाँहरूलाई हामी विशेष स्वागत गर्न चाहन्छौँ। अनि उपस्थित सबैलाई हामी विशेष गरी स्वागत गर्न चाहन्छौँ सबैजनालाई।
यस मण्डलीमा पनि मैले सन्डे स्कुल टिचर भएर जिम्मेवारीको रूपमा काम गरेको थिएँ। अनि त्यसपछि घरेलु सङ्गतिमा पनि सहायता गर्थेँ है। त्यसपछि म विवाह भएपछि चाहिँ, मेरो विवाह चाहिँ भरत प्रधानसँग भएको थियो। उहाँसँग बिहेपछि चाहिँ सेवा मण्डलीमा म गएँ। अनि त्यहाँ चाहिँ सेवा सञ्चालन गर्ने जिम्मा पनि मैले पाएको थिएँ है। अनि यी सबै गर्दाखेरि हाम्रो हातमा भएको काम अनि यसै गरी नर्सिङ काम, दुईवटा काममा चाहिँ मैले पुरा फोकस रूपमा गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्थेँ। यसरी जुन काम मेरो हातमा छ, त्यो चाहिँ पुरा शक्तिले बलमाथि बल दिनुभएको चाहिँ त्यो आभास हुन्थ्यो सधैँ नै। र जतिखेर म हस्पिटलमा काम गर्दाखेरि मानिसहरू चाहिँ बेडमा यति धेरै छटपटाएको, बिरामी अवस्थामा छटपटाइरहेको अवस्था देख्दाखेरि, अनि त्यसपछि कति धेरै म सिसियुमा काम गर्थेँ, त्यहाँ चाहिँ एक्सपायर हुने।
येशू ख्रीष्टद्वारा हामी सबैको निम्ति उहाँले ज्योति दिनुभयो।
Some of you might be knowing that December is not the time Jesus is exactly born.
कतिले सोच्नु होला यो डिसेम्बरमै त होइन होला येशू जन्मिनु भएको, अरू कहिले होला भन्ने सोच होला।
And the Bible does not explicitly says when Jesus was born.
अनि बाइबलले पनि येशू कहिले ठ्याक्कै जन्मिनु भएको थियो यो बारेमा मिति तोकिएको छैन।
And also the early Christians never celebrated Christmas.
अनि सुरुका विश्वासीजनहरूले यो क्रिसमस भन्ने उत्सव मनाउँदैनथे।
But over time, Christians chose December 25th as the day of the birth of Jesus and celebrated as Christmas.
अनि समय बित्दै जाँदाखेरि अनि विश्वासीहरूले यो विचारे कि सायद डिसेम्बर 25मा हामीले येशूको जन्मको बारेमा उपयोग फाइदाको उपभोग गर्दछौँ।
So think it in this way that Adam's failure became a problem, but Christ, his victory actually became a hope for us.
यसरी हामी बुझौँ, आदमको असफलताले हामी सबै मान्छेलाई दुःख भयो, तर येशू ख्रिस्टबाट आएको जीवनले र विजयले हामी सबै उहाँमा जीवित भएका छौँ, हामीले विजय पाएका छौँ।
So the day of Christmas is actually a kind of reminder for us to see what God has done for us throughout the history.
यो क्रिसमस दिनले चाहिँ एउटा कुरालाई सम्झाउँदछ, इतिहासमा येशू ख्रिस्टले मानव समाजको उद्धारको निम्ति के गर्नुभयो त्यो कुराको अर्थ क्रिसमस दिनले राख्दछ।
But at the same time, this is actually raising a question that has Christ born in your heart today?
तर एउटा प्रबलताले त बेथलेहेमसम्म पो आशा दिनको लागि एउटा रेखा कोरेको रहेछ।
And from there, from Bethlehem,
बेथलेहेमबाट
and Jesus is getting birth into our hearts today.
अनि आज हाम्रो हृदयमा येशूको जन्म हुन्छ, हुनुपर्छ।
So when we look at the big picture of God's plan,
अनि परमेश्वरको त्यो महान योजनालाई जब हामी हेर्छौँ,
we see one continuous story.
एउटा लगातार कथालाई हामी देख्छौँ।
But in Eden, we saw that humanity fell. The relationship with God actually broken.
अदनमा मानवको सम्बन्ध प्रभुसँग टुटेको थियो। तपाईँको मण्डलीद्वारा उनीहरूले ज्योति पाउनेछ।
Merry Christmas.
Merry Christmas.
God bless you.
प्रभुले आशिष गरोस्।
बाइबल खोली क्या मिठो बोली, त्यो बाइबल खोली क्या मिठो बोली, प्रभुको हौ हजुर सन्देश। प्रभुमा जन्मियो गाईको गोठमा, प्रभु है जन्मियो गाईको गोठमा, पापीको हौ हजुर उद्धार गर्नलाई, पापीको हौ हजुर उद्धार गर्नलाई। पापैमा जन्मे पापैमा हुर्के, पापैमा मर्दैछन्, त्यो पापदेखि मानवको लेखी ख्रीष्ट पुत्र हौ हजुर दिनुभयो। प्रभुमा जन्मिए बैतलहम गाउँमा, प्रभुमा जन्मिए बैतलहम गाउँमा, पापीको हौ हजुर उद्धार गर्नलाई, पापीको हौ हजुर उद्धार गर्नलाई। जन्मेको साँचो हो, देखाए बाटो ताराले, विश्वास गर यो संसार साराले, विश्वास गर यो जगत साराले। बैतलहम गाउँमा जन्मेको प्रभु, बैतलहम गाउँमा जन्मेका प्रभु, ख्रीष्ट प्रभु जन्मेको साँचो